दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले हामी तपाईलाई यो दृश्य सिन्धुलीको रानी खोलाको देखाइरहेका छौँ। यो लामो एकदम शान्तपूर्ण लाइन सिन्धुलीमा रहेको रामबहादुर बमजनको आश्रमबाट निस्किएको हो। यसलाई महामैत्री धर्म शान्ति पदयात्राको नाम दिइएको छ र यो एकदम लामो लाइन छ। सबैजना शान्त मुद्रामा हुनुहुन्छ र यो लाइन आश्रमबाट निस्किएर सिन्धुली बजार परिक्रमा गरेर फेरि आश्रममै पुग्ने बताइएको छ। हामीले यो लाइनलाई पछ्याउँदै अगाडि बढिरहेका छौँ। विश्व शान्ति मैत्री पूजा तथा प्रार्थनाको पूर्व सन्ध्यामा यो लाइनको आयोजना गरिएको हो, यो पदयात्राको आयोजना गरिएको हो। यसलाई शान्ति पदयात्राको नाम दिइएको छ। सबैजना आफ्नो ध्यानमा तल्लीन हुनुहुन्छ र निकै शान्त मुद्रामा उहाँहरू अगाडि बढिरहनु भएको छ। बीचबीचमा स्वयंसेवक पनि खटाइएको छ। स्वयंसेवकहरूले लाइन व्यवस्थापनको काम गरिरहनु भएको छ। एक लाइनमा पुरुष र अर्को लाइनमा महिला देख्न सकिन्छ। सबैले हातमा झन्डा लिनुभएको छ। बोधि मार्गदर्शन मैत्री धर्म भनेर त्यो झन्डामा लेखिएको छ। लामो लाइन छ। सुरक्षामा खटिएका प्रहरी प्रशासन र प्रहरी अधिकारीले जानकारी दिएअनुसार करिब 6000 जना यो लाइनमा सहभागिता भएको भनेर बताइएको छ र यकिन तथ्याङ्क भने अझै आउन बाँकी नै छ। हामी बोधि श्रवण धर्म सङ्घका पदाधिकारीसँग पनि कुराकानी गर्छौँ। खास यो यति विशाल पदयात्रा गर्नुको उद्देश्य के हो र यहाँ कतिजना सहभागी भएका छन्, कुन कुन जिल्लाबाट आएका छन् भन्ने बारेमा पनि हामी फेरि ती पदाधिकारीहरूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, त्यसो त पछिल्लो समय रामबहादुर बमजनलाई विभिन्न आरोप लाग्ने गरेको छ। बलात्कारको, मान्छे बेपत्ता पारेको, अकुत सम्पत्ति कमाएको र त्यति मात्रै नभएर हात हतियार भण्डारण गरेर राखेको लगायतका आरोप पनि लागेका छन् र त्यसको इन्काउन्टर स्वरूप उहाँहरूको यो शक्ति प्रदर्शन पनि हुन सक्छ। कतिले यसलाई शक्ति प्रदर्शनको रूपमा पनि हेरिरहेका छन्। करिब 6000 जना सहभागी भएको यो विशाल शान्ति पदयात्राले रामबहादुर बमजनको शक्ति के हो भनेर देखाउन पनि खोजेको हुन सक्छ भनेर पनि जानकारहरूले बताएका छन्। हामी यो लाइनलाई पछ्याउँदै जान्छौँ। यो लामो लाइन छ, यसमा सबैजना खाली खुट्टा हुनुहुन्छ, धेरैको हातमा माला छ, उहाँहरूले केही जपे जस्तो हामीलाई फिल हुन्छ र सबैले हातमा झन्डा बोक्नु भएको छ। झन्डामा बोधि मार्गदर्शन मैत्री धर्म लेखिएको छ। बोधि श्रवण धर्म सङ्घको लोगोसहितको झन्डा छ र ठुला ठुला ब्यानर छन्। ब्यानरमा तपस्वी रामबहादुर बमजनको तस्बिर देख्न सकिन्छ र उहाँका केही बाणीहरू पनि ब्यानरमा छन्, त्यो हामी तपाईलाई देखाइरहेका छौँ। र अहिले चाहिँ हामी सिन्धुलीमा रहेको रामबहादुर बमजनको आश्रमबाट निस्किएको यो विशाल शान्ति पदयात्राको बारेमा तपाईलाई जानकारी दिइरहेका छौँ।
कोहीसँग कुरा गर्छु।
हामी पछिल्लो समय लामो यो शान्ति पदयात्रा भएको हुनाले पनि सवारी आवागमनमा समस्या भएको छ र सवारी आवागमन सहज बनाउनको लागि यहाँ खटिएका स्वयंसेवकहरूले काम गरिरहेका छन् र विभिन्न चोकमा सुरक्षाकर्मी खटाइएको छ। बाक्लो मात्रामा सशस्त्र र जनपथ प्रहरी खटिएका छन् र लामो लाइन छ। यो लाइन हामी तपाईलाई देखाइरहेका छौँ।
बमजनको कुरा सेतो लुगा लगाएर कुन कुन जात जातिका छन् दिनुहोस् न। तामाङ समुदायका धेरै जात जातिका छन् भने क्षेत्री ब्राह्मण भने 10%।
यो शान्ति पदयात्राको व्यवस्थापन गर्दै आउनुभएका एकजना स्वयंसेवक हुनुहुन्छ मसँग। उहाँले एउटा ब्याज पनि लगाउनु भएको छ। तपाईँको नाम
लामा।
युवराज लामा थिङ होइन?
हजुर, मेरो सर्लाही।
तपाईँ घर कहाँ नि? सर्लाहीबाट आउनुभयो।
हजुर, सर्लाही नयाँ रोड धर्रा।
सर्लाही कुन ठाउँ? नयाँ रोड।
धर्रा।
कहिले आउनुभएको थियो तपाईँ?
म हिजो।
हिजो आउनुभयो।
हजुर,
अनि कतिजना जति होला नि यो?
यहाँ अब कतिजना भन्दा चाहिँ 6-7 हजारको हाराहारीमा होला।
7000।
हजुर,
लामो छ यो?
लामो छ, अब लगभग 75% भइसक्यो, अब लाइन कटिसक्यो।
हो, अझै बाँकी छ होइन?
हजुर हजुर, अझै 25%। हजुर,
कति बजे हिँड्नु भएको थियो त्यहाँ?
हामी वहाँबाट 7 बजे बिहान।
7 बजे।
हजुर
अनि सबै खाली खुट्टै हुनुहुँदो रहेछ होइन?
हजुर, सबैजना खाली खुट्टै।
तपाईँ के प्रत्येक वर्ष आउनुहुन्छ?
प्रत्येक वर्षभन्दा पनि हामी प्रायः यहाँ आइरहन्छ। हामी गुरुको भक्त हो, अनुयायी पनि हो, सङ्घका पनि हो।
तपाईँलाई चाहिँ के विश्वास लागेर आउनु?
विश्वास त अब गुरुमाथि त धेरै विश्वास छन्, अब सबैले विश्वासै गरिरहनु भएको छ।
ठिक छ, हुन्छ, लाइन व्यवस्थापनमा लाग्नु होला, तपाईँसँग फेरि पनि भेट हुन्छ हाम्रो है।
हजुर, धन्यवाद। हुन्छ।
यस्तै स्वयंसेवकहरू खटिएका छन् र उनीहरूले लाइन व्यवस्थापनको काम गरिरहेका छन्। यो निकै लामो लाइन छ। महिलाको सहभागिता अलि बढी मात्रामा देख्न सकिन्छ। विशेष गरी महिला धर्मावलम्बीहरूको सहभागिता लामो देखिन्छ। पुरुषको पनि सहभागिता छ, तर महिलाको तुलनामा अलि पुरुषको कम सहभागिता हो कि भन्ने भान भइरहेको छ। विभिन्न जिल्लाबाट बारा, पर्सा, रौतहट, सर्लाही अनि नुवाकोट, गोर्खा, कास्की मुलुकका धेरै जिल्लाहरूबाट धर्मावलम्बीहरू आएका छन् र उनीहरू निकै अनुशासित भएर यो महामैत्री धर्म शान्ति पदयात्रामा सहभागिता जनाएका छन्। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। हामी विशेष भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। यस अगाडि पनि रामबहादुर बमजनसँग जोडिएका केही विषयवस्तु तपाईँहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ भने अब यो विश्व शान्ति मैत्री पूजाको पूर्व सन्ध्यामा बोधि श्रमण धर्म सङ्घले आयोजना गरेको महामैत्री धर्म शान्ति पदयात्राको यो विशेष भिडियो सामग्री तपाईँहरूमा आज अहिले हामी प्रस्तुत गरिरहेका छौँ र तपाईँले अनलाइन टिभी नेपालमा यो विशेष भिडियो सामग्री हेरिरहनु भएको छ। लगभग लाइन तपाईँको यो महामैत्री धर्म शान्ति पदयात्रा टुङ्गिने क्रममा रहेको छ। लगभग लगभग यो टुङ्गिन्छ होला। सबैजना शान्त मुद्रामा हुनुहुन्छ। धेरैले हातमा माला लिनुभएको छ र केही जपे जस्तो गर्दै हुनुहुन्छ। बालबालिकाहरूको पनि सहभागिता रहेको छ। सबैले घाँटीमा कार्ड राख्नुभएको छ, त्यो परिचय पत्र हुनसक्छ र धेरैले घाँटीमा रामबहादुर बमजनको फोटो अङ्कित एउटा जन्तर पनि लगाउनु भएको छ भने हातमा उहाँहरूको माला रहेको छ। वृद्ध, बालबालिका, महिला, पुरुष सबैको सहभागिता छ र तुलनात्मक रूपमा भन्नुपर्दाखेरि पुरुषको तुलनामा महिलाको सहभागिता बढी हो भन्ने हामीले आकलन गरेका छौँ। र अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा तपाईँलाई यो विशेष भिडियो सामग्री हामी प्रस्तुत गरिरहेका छौँ।
मैले त हेरेको थिएँ, त्यस्तो त्यो त चप्पलै रहेछ, यस्तो हेरेर।
त्यो ध्यान राम्रो कोही पाउँ भनेर त्यो दिइहाल्यो केटाहरूले पनि जाने बच्चा बोकेर जाने ध्यान
चप्पल उकालेर पो रहेछ, म त चप्पल नदेखिरहेको क्या।
त्यो त
ल ल, उता गयो नि, यता हेर गरेर।
हेलो
हेलो
यो पिसी जाने भयो यार, यसो जाने
दिदी हो? ए
आयो
कति काट्नु गर्नुभएको
ए त्यहाँ थियो
के छैन त त्यहाँ?
ए आज आउँछ म त्यहाँ पहिला उहाँ
टक्क
त्यो मन्दिरमा गएको थिएँ, त्यो आज आउँछु
म त त्यो हेलमेट चाहिँ कहाँ छ भने ऊ त्यहाँ उयो बुढी उता पो हेलमेट हिजो कहाँ रहेछ हेलमेट भनेर।
के अरे, के अरे? ए।
त्यो त त्यो नक्सा हेर्ने बेलामा बोलाउनु पर्यो है, म भए दाइहरू
तर
अरू त आउँदैन, के अरे अरू आउँदैन, दाइले हेरेपछि हुन्छ भने होइन। केही गर्ने पर्दैन भने चाहिँ एकजना चाहिँ साफ गरी आउँछु भनेको छ, त्यो आर्मी दाइ चाहिँ हेर्नेलाई आउँछ भनेको छ, साफ गर्न आउँछ भनेको छ होइन। त्यो अर्को त्यो मैले बहिनी भनेको थिएँ नि, त्यसले अहिले 1 बजी पठाउँछु भनेको छ बहिनी होइन। के हुन्छ अनि भरे त्यसको बुढीको आएर त्यो सबै त्यो बाटो गरेर त्यो बाटोमा राम्रो अलिकति त्यो राम्रोसँग बुझौँ न, त्यो बुढो दाइले के भन्छ होइन, राम्रोसँग बुझेर अनि नक्सा हेरेर अनि पैसा आउँछ त्यो नापी गरेर। त्यही हो क्या, त्यही गर्ने। आफ्नो आफ्नो होइन, बैना त एकमुष्टै दिने, सबैको जम्मा पारेर, बैना त सबैको जम्मा पारेर एकमुष्ट दिने क्या। त्यस्तो के यस्तो तपाईँको त्यो अमिली लाने जग्गा टुट्याउने होइन, अनि त्यो आफ्नो आफ्नो त्यो कट्टा सर्लक सर्लक कता कता निकाल्ने होइन, अनि तपाईँको यो बहिनीको यो अर्को यो भनेर देखाउने, अनि मनपर्नेलाई बहिनी दिने, मन नपर्नेलाई निकाल्ने होइन, त्यसो गर्ने होला क्या।
घुमाएर चाहिँ लिएर जानु पर्ला जस्तो काले।
अहिले दिउँसो एकतालि भेटेर राम्रोसँग कुरा गरौँला नि तपाईँ म ल। ल ल, त्यो दिउँसो एकतालि भेटौँला दिदी। ल हुन्छ हुन्छ, त्यो दुईजनाको त ठिकै छ नि क्या दिदी त। तपाईँ आज बस्ने भने म कहाँ बस्ने है? म मेरो फेरि एकछिन यहाँ नगरपालिकामा काम छ आज, त्यो तर मैले सिन्धुली आयो भने त्यसो कि जम्खाना मेरो घर त यति पारी छ नि। ए त्यसो
आफूले
पूर्ण मेस्तामा त पूर्ण मेस्तामा
ए ल।
त्यो अलि चलाएर अलि गाईतिर
सिन्धुली हो, सिन्धुली। के लिएर आएको? सिधै फाँसी दिनुपर्छ भने।
निकाल्नु भयो?
ठिक बनाइदिइहाल्यो। खै खै
ठिस पा ऊ त डाँडामा जान्थ्यौ नि।
यहीँ ल्याउला भने यो बाटो कता निस्किन्छ? ए यहाँबाट जाने हो, यो डाँडाबाट यसरी। खै
बजार जाने भनेको थियो, कता जानु लाग्यो?
ला फेरि मसँग लेन्स थियो नि त, बल्ल सम्झ्यो। यत्तिको त हानिहाल्छ। लाउनु त एकचोटि लाउनु।
क्याप्सन कस्तो छ? संस्कृति क्या?
केही गर्यो क्या हो पुलिसले त्यहाँ? पुलिसले त्यहाँ केही गर्यो क्या हो?
तलै